गोर्खा जनमुक्ति मोर्चा अनित खेमा खरसाङ टाउन कमिटिको वार्ड पसौ अभियान अन्तर्गत आज खरसाङ नगरपालिकाको वार्ड नम्बर 13 मा सांगठनिक सभा सम्पन्न भयो। उक्त सभालाई पासाङ ठेन्डुपले अध्यक्षता गरेका थिए भने अरुण गिरीले सञ्चालन गरेका थिए। सभापछि आजको सांगठनिक सभा र वार्ड पसौ अभियान विषयमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ टाउन कमिटिको सचिव सूर्यकमल छेत्रीले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी दिएका छन्।
नमस्कार सम्पूर्णमा। विशेष जुन चाहिँ यो हाम्रो वार्ड पसौँ अभियान भनौँ या समीक्षा सभा भनौँ, हामीले गत 7 अगस्तदेखि नै यो सुरु गरेको थियौँ। अनि 1 देखि 10 28 नम्बर समष्टिभित्र पर्ने हुनाले 28 नम्बर समष्टिको सेक्रेटरी भाइ श्याम शेर्पा पनि यसमा संलग्न भएर वार्ड वार्डमा भिजिट पनि गर्नुभयो। त्यसरी नै 29 नम्बर समष्टि 1 देखि 10 पुगिसकेपछि चाहिँ अहिले 29 नम्बर समष्टिपट्टि हामी लागेको छौँ। अनि 29 नम्बर समष्टि 11 नम्बर वार्डदेखि 20 नम्बर वार्डसम्म पर्छ। अनि 29 नम्बर समष्टिको जेनरल सेक्रेटरी भक्तिमान तामाङ पनि अहिले हामीसितै वार्ड अभियानमा लागिरहनु भएको छ। अनि सम्पूर्ण टाउनका एक्जिक्युटिभ नारी अनि युथका भाइहरू पनि यस अभियानमा लागिरहेका छौँ। अनि जुन चाहिँ शाखा पशु छ, गाउँ पशु भनौँ या समीक्षा सभा भनौँ, गाउँहरूबाट पनि धेरैजना व्यक्तिहरूले हामीलाई राम्रो राम्रो सुझावहरू पनि दिइरहेको छौँ। अनि उहाँले दिएको सुझावलाई टाउन कमिटी खरसाङ बेलुकी सभा सकिसकेपछि अफिसमा आएर त्यसको विषयमा चर्चा परिचर्चा पनि हामी गरिरहेका छौँ। सुविधा असुविधा भन्नुमा असुविधा भन्ने कुराहरू चाहिँ हामीले काहीँ पनि यस्तो महसुस गरेको पनि छैनौँ। सुविधा भन्दा चाहिँ सुविधामा चाहिँ कस्तो कुरा आउँछ भने चाहिँ जुन जुन पहिला पहिला व्यक्तिहरू जो चाहिँ इनएक्टिभ भएर बसिरहनु भएको थियो, उहाँहरू पनि अहिले चाहिँ एक्टिभली वार्डतिर हामीले देख्दैछौँ। अनि धेरैवटा वार्डतिर चाहिँ जुन चाहिँ शाखा बनाउने हामीले जुन चाहिँ निर्देश दिएको थियौँ, शाखाहरू धेरैवटा वार्डबाट टेलिफोनद्वारा या फोनिक या वाट्सएपद्वारा पनि उहाँहरूले यो जानकारी चाहिँ दिनुहुँदैछ कि उहाँहरूको शाखा मोटामोटी प्रशाखा चाहिँ मोटामोटीसँगले तयार भइसकेको छ। तर हामीले यो अगस्त महिनाभित्र चाहिँ हामीले त्यो प्रशाखालाई हामी अहिले नै गठन गर्ने भनेर चाहिँ भएको छैन। पहिला चाहिँ 27 अगस्तसम्म चाहिँ जति पनि वार्ड भिजिट छ त्यो भिजिट कम्प्लिट गरिसकेपछि हामीले गरेको कामको रिपोर्टिङ चाहिँ हामी महकुमासित बसेर महकुमालाई नै छ, महकुमालाई हामीले 1देखि 20 नम्बर वार्डमा कहाँ के भयो, कहाँनिर के खालको रेस्पोन्सहरू भयो, त्यो रेस्पोन्सहरू चाहिँ हामी महकुमालाई नै हामी रिपोर्ट बुझाउँछौँ। रिपोर्ट बुझाइसकेपछि मात्रै हुनसक्छ सेप्टेम्बरदेखि चाहिँ हाम्रो प्रशाखा गठन कार्य तीव्र रूपले नै चल्छ भन्ने पूर्ण आशा छ।
हजुर दा।
त्यो चाहिँ कस्तो हुन्छ भने जस्तै आज हाम्रो सेन्ट्रल कमिटी मिटिङ दार्जिलिङमा चलिरहेको छ। अनि यो हाम्रो काम एउटा 1देखि 20 वार्डसम्म एउटा जुन चाहिँ वार्ड पसौँ अभियान थियो, त्यो अभियान 27 तारिक सकिन्छ।
म त उहाँ गएको यादै भएको थिएन क्या। म गाडी भाग्दैछु, त्यहाँबाट जाउँ न कता?
तर पछि जुन 1देखि 27सम्म घुमिसकेपछिको रिपोर्टिङ जुन चाहिँ हामीले महकुमालाई राख्छौँ, अनि महकुमाले नै अब हामीलाई एउटा सायद निर्देश दिनुहुन्छ होला कि प्रत्येक
अलिकति म फेरि सेन्ट्रलमा ननै काम गर्दैछु हो कतिवटा नि। म अप्ठ्यारो होला जस्तो भयो त्यहाँ।
वार्डको शाखा अनि प्रशाखा त अहिले गठन त भएको छैन, मोटामोटी उहाँहरूको एउटा छलफल भएर एक दुईवटा वार्डमा चाहिँ बनाएको छ, तर अफिसियली एप्रुभ चाहिँ भएको छैन।
सेन्ट्रलमा भन्नुपर्ने होइन, जे भए पनि गर्नुपर्ने हो न सर। द्वारे सरको हालै नसक्छ हामी हो हामीले।
अनि पछि फेरि यो विषयमा चाहिँ अब टाउन कमिटी बसिसकेपछि सबै वार्डकोहरूलाई बोलाएर सायद एउटा ठुलो मेलमिलाप भनौँ या सङ्गठनको विषयमा एउटा मिटिङ त अवश्य नै हुनेछ।
मसँग।
चाहिँ तपाईँले विशेष गरी सेन्ट्रल कमिटीकै मेम्बरहरूलाई सोधेको नै राम्रो, किनकि हामी टाउन कमिटीले यस्तो विषयमा तपाईँलाई के अरे सही उत्तर दिन हामी असमर्थै हुन्छौँ, किनकि यो सेन्ट्रल सब्जेक्ट हो, उहाँले सेन्ट्रलले नै डिसाइड गर्छ।